ल है, ल है, कता कता है हामी सबैजना है।
Okay, 1 2 3 go go
ल ल ल, यो
Sila
अलिकति वाचन गरिदिनु पर्यो।
ल
मायाको
है, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई, सिक्तुङखा, सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री भीमकुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री जितबहादुर तामाङ, श्री भीम कुलुङ, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष श्री पदमबहादुर लिम्बू र सदस्यहरू श्री पञ्चमी राई, श्री दत्तकुमार लिम्बू र श्री सुरेन लिम्बू, प्राविधिक कमल राई भनेर भनेको छ है। ल सबैले ताली बजाउँ होला।
होइन होला हौ, एकैछिन एकैछिन म गइहालेँ भिडियो भन्छु क्या, भिडियो गर्दैछु कि।
20को वडा अध्यक्ष, 18को हुनु न, 20को त आउनु पर्यो नि त यहाँ।
ल एकछिन बुढाको फोनमा थोरै भिडियो हुने दिमाग साथी हो।
आउनु नि हौ। यो धेरै मान्छे भयो हौ।
खेलेरै मारेको
केही छैन। ल झऱ्यो कसको
कस्तो लागिरहेछ?
यो अप्पलो थियो।
हजुर।
अब यो चाबी ल, यो माया धराने बेसार उद्योगको चाबी चाहिँ उहाँलाई आजदेखि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछौँ। ल
चाबी हस्तान्तरण हो।
छोडिदिनु त्यहाँ अब।
आउनु, पक्रौँ न, तपाईँ पनि आउनु न।
तपाईँ आउनु, तपाईँ आउनु, तपाईँ आउनु।
15को अध्यक्ष दियो, 20को अध्यक्ष, अब रहेछ।
20को अध्यक्ष।
ल यो रिबन पक्रौँ।
ल
मेयर साहब यता हेर्नु पर्यो, सबैजना यता हेरिदिनुहोस्।
तपाईँ
भित्रबाट काट्नुपर्ने हो।
चाबी चाहिँ यता
तपाईँ छिर्नु न, मेयर साहब छिर्नु।
अब तपाईँ सबै होइन है, मिडिया कर्मीहरू थोरै है, किनकि यो प्रशोधन गर्ने क्षेत्र भएको हुनाले सबैलाई अलिकति एलाउ गरिएको छैन।
छोडेर छोडेर भाइ, अहिले अरू छिर्नुहोस् ल, हामी पूजा गर्छौँ अब।
जुत्ता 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 बाहिर, जुत्ता बाहिर, जुत्ता बाहिर,
आउँदाखेरि जुत्ता गायब होला फेरि।
रोजी रोजी नयाँ नयाँ जुत्ता
जुत्ता बाहिर है, जुत्ता बाहिर, जुत्ता बाहिर,
जुत्ता बाहिर है, जुत्ता जुत्ता।
एकछिन न, उता हाम्रो हाकिम साहब,
ए हाकिम साहब, हाकिम साहब, हाकिम साहब छोडे, हाकिम साहब, हाकिम साहब
सर सर यता आउनुहोस् तपाईँ। एकछिन हाकिम साहबलाई ल ल ल ल एकछिन।
कर्मचारीको
उद्योग माया धराने बेसार।
ठिक छ, ठिक छ, ठिक छ। के गर्छ?
वेल्डबाट बाहिरबाट पिसहरूले लिएर चाहिँ यहाँ हजुर
यहाँ जोत्ने यता जान्छ, उताभित्र पस्दैन, बाहिरबाट हेर्ने, बाहिरबाट हेर्ने।
यहाँनिर निरीक्षण अवलोकन गर्दै हुनुहुन्छ उद्घाटन पछाडि।
यहाँ पिन्छौँ हामी, पिन्छौँ, यतैबाट हेर्छ।
त्यसलाई खोलिदिनु पुरै
जति पनि रिपोर्टर साथीहरू भित्र छिर्नु भएको छ, कृपया फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला।
हाम्रो उता जान्छ, हामी उतापट्टि जान्छ। अब
कृपया मेयर साहबसँग जति पनि भित्र छिर्नु भएको छ, फ्याक्ट्रीभन्दा बाहिर
यहाँनिर चाहिँ प्याक गर्छौँ।
यहाँ आएर हामी आएर यहाँ यता गर्छौँ।
ए
अब
यता प्याक गर्छौँ।
तपाईँहरू बाहिरपट्टिबाट गरिदिनुहोस् ल।
जति पनि रिपोर्टर साथीहरू फ्याक्ट्रीभित्र छिर्नु भएको छ, कृपया बाहिर आइदिनु होला।
अनि अब हामी यहाँ सेलाउँछौँ। हाम्रो अहिले यहाँ खास
यहाँहरूलाई रिक्वेस्ट।
यहाँ सेलाउँछौँ,
ए
लिएर सेलाउँछौँ। हाम्रो आधी घन्टा एक घन्टा पछाडि मात्रै सेलिन्छ। त्यस पछाडि हामी यहाँ
ए यो चाहिँ प्याकिङ। ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ। प्याक गर्नुहुन्छ यहाँ, देखेको छु, देखेको छु। होइन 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 होइन, गर्दिनँ म, देखेको छु, देखेको छु। होइन होइन होइन, पर्दैन पर्दैन, देखेको छु, देखेको छु, हेरेको छु। यहाँ प्याकिङ गरेपछि यता आउँछ हाम्रो, यति हो होइन त? ओके गुड, सिम्पल रहेछ, सिम्पल रहेछ। लु जाउँ, भयो है।
आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो माया धराने बेसार फ्याक्ट्री भवन निर्माणको लागि म धरान उपमहानगरपालिकाबाट 16,50,000 प्राप्त गरी यो भवन निर्माण भएको छ।
ल।
त्यसै गरी उपभोक्ताबाट 2,08,611 रुपियाँ गरी जम्मा 16,50,000 18,58,611.10 पैसा खर्च भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी दोस्रो वर्षमा हामीले यो दुईटा संरचना बनाएको थियौँ। त्यो संरचना रहेको छ बेसार सुकाउने र यो भान्साघर र शौचालय रहेको छ। त्यो शौचालयलाई चाहिँ नि धरान उपमहानगरपालिकाबाट रु 5,58,000, उपभोक्ताबाट रु 1,86,494.64 पैसा। त्यसै गरी जम्मा रु 6,76,497 रुपियाँ 64 पैसा रहेको छ। दोस्रो कार्य यो रकम उपलब्ध गरी यो भवन निर्माण गरी यो भवनलाई चाहिँ भवनमा चाहिँ आज हामी यो उद्योगलाई स्थान पाएको छ। यो उद्योग स्थापना गर्नका निम्ति, यो उद्योगलाई यहाँ सञ्चालन गर्नका लागि अरू हामीले भुल्नै नसकिने सहयोगी मनहरू र दाताहरू रहेको छ। हाम्रा जग्गादाताहरू हुनुहुन्छ सुरेन्द्र लिम्बूज्यू। यो कार्यक्रममा जग्गादाता हाम्रो सुरेन्द्र लिम्बूज्यू र शेरबहादुर लिम्बूज्यूलाई यो जग्गा उपलब्ध गरिदिनु भएर यो जग्गा उपलब्ध गराउनका निम्ति वडा नम्बर 20 का अध्यक्षको भूमिका रहेको छ। वडाका अन्य साथीहरूको पनि भूमिका रहेको छ। यो जग्गा उपलब्ध गराउनु भएकोमा उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र म जग्गादाताहरूलाई म हार्दिक आसन गर्न
ल यो आधा किलोको प्याकेटको अहिले 400 रुपियाँ भनेर अब लगभग बिक्री खुल्लाको लागि राखिएको छ। अब
बढ्दैछ, व्यवसाय पनि अगाडि बढ्दैछ र बेसार उद्योग सञ्चालनलाई निरन्तरता दिनको लागि यहाँका कृषकहरूले उत्पादन गरेको बेसारलाई अझ उत्पादनमा पनि बढी जोड दिनुपर्ने हुन्छ। व्यवसाय उद्योग सञ्चालन गर्ने मात्रै भनेर हुँदैन, यसमा चाहिने कच्चा पदार्थको उत्पादनमा पनि वृद्धि गर्नुपर्ने हुन्छ र कृषकहरूसँग अस्ति मात्रै भेटघाट हुँदाखेरि यो बेसार उत्पादनमा पनि केही किराहरू लागेको भन्ने जानकारी मैले पाएको थिएँ र यसको लागि पनि नगरले लगानी गर्नुपर्छ। जबसम्म उत्पादन हुँदैन उद्योग मात्रै खोलेर पनि हुँदैन, यसलाई निरन्तरता दिनको लागि पक्कै पनि बेसार उत्पादनमा अलिक विशेष जोड दिनुपर्छ। यहाँका कृषकहरूलाई सब्सिडी के के दिने हो हैन, उहाँहरूले उत्पादन अझ वृद्धि गरेर लानको लागि त्यसमा हुने रोगहरू त्यो पहिचान पनि गर्न जरुरी छ र यसको लागि अझै हामीले यहाँहरूसँग बसेर फेरि छलफल गर्ने नै छौँ। यहाँका कृषकहरूलाई अझ उत्पादन बढाउनको लागि प्रोत्साहन मिल्ने नै छ भन्ने मलाई लागेको छ र यो बेसार उद्योग अझ राम्ररी सञ्चालन होस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सुनसरी जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा माया धराने बेसार उद्योग सञ्चालनका लागि स्वेच्छाले तपाईले भोगचास गर्दै गरेको 7 कट्ठा जग्गा धरान उपमहानगरपालिकालाई निशुल्क रूपमा प्रदान गरी उद्योग स्थापनामा महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। तपाईको यो योगदान प्रशंसनीय, प्रेरणादायी, दीर्घकालीन समर्पणको प्रतीक हो। उद्योगको सफल सञ्चालन तथा स्थानीय विकासमा तपाईको भूमिका अमूल्य रहने विश्वास लिएका छौँ। हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार तपाईप्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, अध्यक्ष माया धराने बेसार उद्योग सञ्चालक समिति प्रसाद राई, सचिव ओम कुमार राई, माया धराने बेसार उद्योग सञ्चालक समिति र यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको दाजु सेम दाजु शेरबहादुर लिम्बुज्यूलाई पनि यो सम्मान पत्र हजुरले नै सुरेन लिम्बुज्यूलाई नै लिइदिनु म हार्दिक अनुरोध गर्दछु। जग्गा उही हो, दुवैजनाको नाममा जग्गा भएकोले गर्दाखेरि उहाँहरू दुवैजनाको नाम दिएका छौँ। त्यसै गरी हाम्रा एकजना युवा।
आज यो माया धराने बेसार को यो भवन हस्तान्तरण तथा यो माया धराने बेसार उद्घाटन समारोहका अध्यक्ष धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, यो बेसार उद्योग व्यवस्थापन तथा सञ्चालन समितिमा रहनुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि तथा नेतृत्वज्यूहरू, विभिन्न ठाउँबाट आउनुभएका प्रतिनिधिमूलक आउनुभएका समर्थक, शुभेच्छु, सहयोगी दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, गर्नै पर्दा एक दुईवटा कुरा चाहिँ राख्नुपर्छ यहाँ। हामी एउटा सपना लिएर बाँचिरहेका मान्छे, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना देख्नु ठुलो कुरो होइन, सपनालाई साकार बनाउनका लागि, सफलतामा परिणत गर्नका लागि हामीले सङ्कल्प लिन जरुरी छ, अठोट गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ है। र त्यो जबरजस्तीका साथ सङ्घर्ष गर्न जरुरी छ, त्यस पछाडि मात्रै हामीले सफलता मिल्छ। यो हेर्दाखेरि हामीले धरान माया धराने चाहिँ नि बेसार है, यसो हेऱ्यौँ, रमाइलो लाग्यो, बोल्यौँ, तर यसको पछाडि धेरै लामो तपाईँको चाहिँ नि सङ्घर्षको कथा छ। सबैले ध्यान दिनु होला, कुरा बुझ्नु जरुरी छ, कुरा नबुझिकन हिँड्नु हुँदैन है। मेरो बारम्बारको रट्टान्तै छ, म रटिरहन्छु, भनिरहन्छु। साबुन माया धराने खोलौँ भनेर हामी अगाडि बढ्यौँ। साबुनको उद्योग सञ्चालन गर्नका लागि होइन, हामीले चाहिँ नदी उकास जग्गामा हामीले चाहिँ त्यहाँनिर बनमारा फाँडेर बनाउन खोज्यौँ। तर त्यसो हुँदाखेरि त्यहाँनिर अब्जेक्सन भयो, धरान 20 देवी गाउँ जहाँनिर अहिले साबुन फ्याक्ट्री हामीले निर्माण गरेका छौँ, त्यहाँदेखि तलतिर। त्यस पछाडि हामीले त्यहाँदेखि मासतिर त्यो अहिले जहाँनिर हामीले साबुन फ्याक्ट्रीको चाहिँ नि होइन, एकछिन नबाँड्नु होला, एकछिन खाजा नबाँड्नु होला प्लिज है। यो खाजा कतिखेर खाने भन्ने पनि थाहा हुन्न हामीलाई अनि है, बेला हुन्छ क्या। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, माफ गर्नु होला, अलिक रुखो छु होइन, के गर्ने, मेयरै यस्तो छान्नु हो, त्यसले गर्दा फ्याक्ट्री पनि बनेको छ होइन। वनले मुद्दा लगाइदियो, वनले मुद्दा लगाएर स्टे अर्डर जारी गराइसकेपछि होइन हामीले यहाँनिर बेसारको फ्याक्ट्री खोल्यौँ। पहिला त्यो तल्लो खोल्न खोजेको, तर मुद्दा र विभिन्न खालको चाहिँ के अरे अब्जेक्सन्स आइसकेपछि हामी यहाँनिर आयौँ र यहाँ आएर हामीलाई चाहिँ साथ दिनुभयो यहाँका स्थानीय ओम सर लगायत चाहिँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँनिर चाहिँ नि यो जग्गालाई भोगचास गर्नुहुने अघि भर्खर हामीले सम्मान गरेका थियौँ, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले यहाँनिर चाहिँ त्यो माया धराने साबुन बनाउनु नपाएको रिसले माया धराने बेसार उद्योग खोलेको, रिसले भन्दाखेरि इखले भनौँ न है। अहिले यो पनि खुल्यो। अब त्यो पनि सञ्चालन हुनका लागि अब हामीले मेसिनहरू जडान गरिसकेको छ, थ्री फेज के अरे तपाईँको चाहिँ नि लाइन जडान गरिसकेको छ, प्लम्बिङ सेक्सनका कामहरू हुँदैछन् र केही समय पश्चात हामी त्यसलाई पनि सञ्चालनमा ल्याउनेछौँ र माया धराने बेसार सँगसँगै माया धराने साबुन पनि हाम्रो चाहिँ उत्पादन रहनेछ। म यहाँलाई जानकारी गराउँछु। यो कुरो बुझ्नु जरुरी छ। जग्गा प्राप्तिका लागि हामीले थुप्रै सङ्घर्ष गर्नु पर्यो है, त्यहाँ तल थुप्रै थुप्रै सङ्घर्ष गर्नु पर्यो। करिब 8 महिना जति मुद्दा भयो पछि गएर, तर हाम्रै पक्षमा मुद्दाको फैसला भएको कारणले अहिले हामीले त्यहाँनिर भवन बनाएका छौँ, मेसिन जोडिसकिएको छ। अब थुप्रै कुराहरू छन् भन्नुपर्दा होइन, तर उत्पादनमा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ, श्रममा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ। हाम्रो उत्पादन छैन भने हामी गरिब हुन्छौँ। किनेर खाने मान्छे कहिले पनि धनी हुँदैन, बेच्ने मान्छे, बेचेर बस्ने मान्छे, चाहे तपाईँले एक पाउ खोर्सानी किन नबेच्नुहोस्, चाहे थोरै मात्रै किन नबेच्नुहोस्, तर तपाईँ बेच्नुहुन्छ भने तपाईँ धनी मान्छे हो। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकाले नेपालले नै समग्रमा के बेच्ने के बेच्न सकिन्छ भन्ने बारेमा सोच्नु जरुरी छ। स्थानीय उद्योगहरू हामीले सानातिना भए पनि सञ्चालन गर्छौँ है भन्ने हाम्रो चाहिँ अठोटका साथ हामी अगाडि बढेर अहिले चाहिँ नि हामीले यो सम्भव गरेको छौँ। यसमा भिजन मेरो थियो, तर भिजनले मात्रै हुँदैन, यसलाई स्वीकार गरिदिनु हुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूलाई पनि हामीले ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ। यदि मैले ल्याएको एजेन्डा उहाँहरूले पास नगर्नु भएको भए होइन यो बन्दैन थियो। सम्झना छ मलाई, सबै मान्छे घरि उताको मान्छे लिन जान्छु, यहाँको मान्छे यता आएर बसिरहेको, घरि यताको मान्छे लिन जान्छु, घरि उता बसिरहेको। अब अलिक कडा कडा खालकै छु, रुखो खालको छु, तर मनमा त्यस्तो नराम्रो क्रोध र पाप बोकेको मान्छे होइन। मैले यहाँहरूलाई श्रमदानको क्रममा धेरै हकारेको छु है। मलाई याद छ यहाँनिर यो छारीमा त्यत्रो घाममा छारीमा बसिराख्दाखेरि पनि तपाईँहरूलाई चाहिँ अल्छी र सल्छी भनेको मलाई याद छ। अप्ठ्यारो त लाग्छ, तर त्यति नभने फेरि काम हुँदैन नि। काम हुनु नहुनुसँग सरोकार राख्छु म है। पारिपट्टिको तपाईँको चाहिँ त्यो पाखाभरि शीतल तापेर बसेका मान्छेहरूलाई पनि बोलाई बोलाई त्यो दिनभरिको टन्टलापुर घाममा हामीले तटबन्धन गरेका छौँ। एकचोटि होइन दुईचोटि गरे हो। त्यसले गर्दाखेरि केही संरक्षण भइराखेको छ। तर मैले अघि भर्खर आउँदै गर्दाखेरि त्यति राम्रोसँग छैन, अझै पनि यो जोखिम मुक्त भइसकेको छैन। फेरि कुनै दिन हामी यहाँनिर फेरि तटबन्धनमा श्रमदान गर्नेछौँ र स्थायी रूपमा चाहिँ नि होइन प्लम्प वाल, अब आरसिसी नै गर्नु सके त अझै राम्रो, नभए पनि प्लम्प वाल लाउने योजना पनि अघि बढ्नेछ भन्ने म जानकारी गराउन चाहन्छु। किनभने अब यहाँ उत्पादन हुन्छ, फेरि तपाईँको चाहिँ माथिबाट कोका खोला बौलेर आएर चाहिँ यता भत्काइदियो भने बर्बाद हुन्छ, बदनाम पनि हुन्छ, नोक्सान पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। म सबैजनालाई त्यसका लागि पनि तयार तयार अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। अब हामीले आज उद्घाटन गर्यौँ है, यहाँ पार गरेर सबै कुरा यहाँ म बखान्न चाहन्न। हामीले ती सम्पूर्ण कठिनाइहरू पार गरेर आएका छौँ। भोलि कुनै गल्तीका कारणले, कुनै मिस्टेकका कारणले यसको क्वालिटीमा ध्यान दिनुपर्छ हामीले। तर मेनली अफिसमा बस्ने काम हाम्रो हुन्छ, त्यसले गर्दाखेरि अफिसमा हामी बसिरहेका हुन्छौँ। तर यसो होइन कि अफिसमा बसिरहेको कारणले यता चाहिँ बिर्स्यो भन्ने कुरा होइन। म यहाँहरूलाई स्मरण गरौँ, धरान उपमहानगरपालिकाको सम्पूर्ण कार्यक्रमहरू मैले सदर गर्नुपर्ने हुन्छ। मैले सदर गरेर नै कुनै पनि कार्यक्रम हुने हो। त्यसको लागि म आउन नसक्दैमा फल्ना आएन होइन नि यस्तो त्यस्तो भन्ने खालको चाहिँ नगरिदिनु होला, किनभने अफिसमा बस्नुपर्ने काम मेरो पहिलो काम हो। म शनिबार बाहेक, सोमबार बाहेक आइतबारदेखि शुक्रबारसम्म लगभग लगभग 10:30 को समयमा म कार्यालय पुगिसकेकै हुन्छु। र सेवाग्राही, सम्पूर्ण सेवाग्राही जो 4बाट आएको हुन्छ, 5बाट आएको हुन्छ, त्यहीँको हुन्छ, सबै मान्छेको चाहिँ सेवा मैले गरिसकेर मात्रै म बाहिर निस्केको हुन्छु। त्यो कार्यव्यस्तताका कारणले तपाईँहरूको गाउँघरमा आउन होइन, बिहान बेलुकै आउन, दिनदिनै आउन, हप्तै पछि आउन नसके तापनि तपाईँहरूको पीडालाई राम्रोसँग बुझेको मान्छे हो। धरानले दुईटा डोजर त्यसै किनेन होइन, दुईटा गाडी किन्न सक्थ्यौँ होला नि त, पिकअप होइन, ऊहरू गाडी किन्न सक्थ्यौँ होला 1 करोडको, किन नकिनेको त भन्दाखेरि यस्तै तपाईँको चाहिँ नि दुःख र पीडा हामीसँग छ है। हामीले किन्ने नयाँ गाडी भन्दा बरु नयाँ डोजर किनौँ न भनेर दुईटा डोजर किनेको छ। त्यो डोजर तपाईँहरूकै लागि हो है। हामीले पठाउँछौँ, ए डोजरै आएन भनेर तपाईँ धेरै रिसाइराख्नु भएको छ, तर त्यो डोजर फुर्सदमा हुँदैन, कहिले बिग्रिरहेको हुन्छ होइन, कहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ काम गरिरहेको हुन्छ। तर बिस्तारै बिस्तारै तपाईँहरूकोतिर चाहिँ नि आउने नै छ। म सबैजनालाई त्यो कुरामा पनि आश्वस्त गर्न चाहन्छु र हामी सधैँभरि तपाईँहरूको सुशासन र विकासमा सचेत छौँ। त्यसो भएकै कारणले गर्दाखेरि हामीले यो बेसार फ्याक्ट्री पनि यहाँ खोल्यौँ, नत्र भने तलै खोल्दा हुन्थ्यो होइन, कृषि क्षेत्रमै गएर खोल्नुपर्छ भनेर यहाँ खोलेको हो। हामी यहाँ रेगुलर आइरहन्छौँ। यहाँ अब एउटा सेक्युरिटी राख्नुपर्छ होइन, राति पनि राख्नुपर्छ नि यहाँ त होइन, बत्तीहरू लगाउनुपर्छ, पावर पुगेको छैन होला होइन, ट्रान्सफर्मर ल्याउने के के गर्ने सम्पूर्ण कुराहरू यो त भर्खर सुरु मात्रै हुँदैछ, सानो मुना पलाउँदैछ होइन। यति होइन कि यति गर्यो सक्यो होइन, यो त सानो मुना मात्रै हो। अब यसको अलिकति ठुलो भएर हाँगाहरू र चाहिँ होइन यो झाँगिन र फुल्न र फल्न बाँकी छ। त्योको लागि सबैजनाले सकारात्मक तरिकाले साथ सहयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। एकचोटि फेरि पनि हाम्रो चाहिँ सञ्चालक व्यवस्थापक, आयोजक, यो कार्यक्रम आयोजक, सम्पूर्ण चाहिँ कार्यपालिका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार जो जसले चाहिँ यो कार्यक्रमलाई यत्रो धेरै भव्य बनाउनु भएको छ। धरानमा हामी जे गर्छौँ चर्चाका साथ गर्छौँ होइन, work with message, give message for work है। काम मात्रै त गधाले पनि गरेको हुन्छ, तर आफूले गरेको असल कार्यको सुप्रचार भयो भने अरूले पनि सिक्छ भन्ने हाम्रो बुझाइ हो र त्यो सन्देश छर्नका लागि सहयोग गर्नुहुने पत्रकारहरू, सम्पूर्ण श्रमदाताहरू, भोलि श्रमबार, भोलि फेरि हामी चाहिँ नि फडाङ फडाङ बेल्चा चलाउन जाने दिन। रेडी हो? तिनजना चाहिँ रेडी रहेछ। एनिवेज, र आज सुधार बार फेरि भानुचोकमा पनि हामी लागु औषध दुर्व्यसन विरुद्ध उभिन्छौँ 5:30 को समयमा। र यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ छोटो भनाइ होला, लामै थियो, यही राख्दछु। नमस्कार छ, जय होस् सबैको, धन्यवाद।